सरकारले सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको सेवनमा प्रतिबन्ध लगाए पनि कार्यान्वयन भने हुन सकेको छैन। सरकारले विक्रम सम्वत 2068मा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन ऐन संशोधन गर्दै सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ सेवनमा प्रतिबन्ध लगायो। 2071 सालमा निर्देशिका जारी भएसँगै ऐन कार्यान्वयन त गरियो, तर व्यवहारमा परिवर्तन आएन। निर्देशिकामा सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ सेवन गर्न नपाइने, प्रचार प्रसार गर्न नपाइने तथा बालबालिका र गर्भवतीलाई बिक्री वितरण गर्न नपाइने उल्लेख छ र उत्पादकहरूले पनि सुर्तीजन्य पदार्थको खोलमा 90% भागमा खतराको चिन्ह राख्नुपर्ने उल्लेख छ। तर अहिले पनि सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ सेवन गर्ने क्रम घटेको छैन। सरकारले लगाएको प्रतिबन्ध केवल कागजमै सीमित छ।
वास्तवमा यसमा चाहिँ अब सबै हामी सचेत छैनौँ। जस्तो अब कानुन पनि हाम्रो अलिक कमजोर नै छ। जस्तो अब हङकङकै मैले हेरेको थिएँ, हङकङमा $5000 चाहिँ अब जरिवाना गर्ने व्यवस्था रहेछ। अब हाम्रो जम्मा 100 रुपियाँ चाहिँ जरिवाना छ, हैन। अब कानुन पनि हाम्रो कमजोर छ पहिलो कुरा। दोस्रो कुरो अब यो चाहिँ प्रहरीको एक्लो प्रयासले मात्र यो सम्भव छैन। अब सबै सार्वजनिक स्थलको चाहिँ व्यवस्थापक पनि सचेत हुनु पर्यो र त्यही प्रकारको जनचेतना पनि सबैमा हुनु पर्यो।
विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा हरेक वर्ष 60 लाख मानिसको मृत्यु सुर्तीजन्य पदार्थको कारण हुने गरेको छ। नेपालमा पनि सुर्तीजन्य पदार्थ सेवनका कारण वर्षेनी करिब 25,000 मानिसको ज्यान जाने गरेको तथ्याङ्क छ। सुर्तीमा हुने हानिकारक निकोटिन तथा चुरोटमा हुने टार, कार्बन मोनोअक्साइड, सायनाइड जस्ता पदार्थले क्यान्सर जस्तो घातक रोग निम्त्याउने चिकित्सकहरूको भनाइ छ। त्यसो त सुर्तीजन्य पदार्थ तथा धुम्रपान गर्ने व्यक्तिसँगै आसपासमा बसेकालाई पनि यसले असर पुर्याइरहेको हुन्छ। त्यसैले पनि सरकारले मानव स्वास्थ्यलाई ख्याल गर्दै सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थ सेवनमा रोक लगायो। नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्ने व्यवस्था छ, तर व्यवहारमा भने त्यस्तो देखिँदैन।
तर अब जिल्ला प्रशासन कार्यालयबाट जुन रसिद आउनुपर्ने थियो त्यो रसिद अहिले चाहिँ रोकिया भएको हुनाले अहिले हामीले अन्य सार्वजनिक स्थलमा चाहिँ कारबाही गर्न अहिले हामीले सकिराखेका छैनौँ, अहिले गरेका पनि छैनौँ।
स्वास्थ्य मन्त्रालयले भने कानुनले मात्र सुर्तीजन्य पदार्थ सेवनलाई निरुत्साहित गर्न नसकिएको भन्दै जनचेतनामूलक कार्यक्रममा जोड दिनुपर्ने जनाएको छ।
आफूले खाएको, आफूले गरेको चाहिँ स्मोक धुवाले धुम्रपान गर्दाखेरि, आमाले चाहिँ धुम्रपान गर्दाखेरि गर्भमा भएको बच्चाहरू सानो जन्मनेदेखि गर्भपतन हुने र अब नजिक बस्ने व्यक्तिहरूलाई पनि प्यासिभ स्मोकर भन्छौँ, जसले आफूले चुरोट पिउँदैन तर नजिकको साथीलाई पनि हानि हुन्छ। त्यस कारण म आफूलाई मात्रै हानि गरिरहेको छैन, मेरो नजिकैको अब सँगै भएको आफ्नो प्यारो बच्चा होइन, आफ्नो साथी अथवा चाहिँ छोरा भाइ आमाहरूलाई पनि मैले चाहिँ यो हानि गरिरहेको छु भन्ने खालको चेतनाको पनि जरुरी छ। किनभने सबै निकायहरू घर घरमा गएर पैसा लिएर जरिवाना गर्दैमा मात्रै पनि एकपटक दुईपटक होला, तर मुख्य कुरा जनचेतना नै हो।
धुम्रपान तथा सुर्तीजन्य स्वास्थ्यको लागि हानिकारक छ भन्ने जानकारी हुँदाहुँदै पनि प्रयोगकर्ताको संख्यामा भने कमी आएको छैन। यस्तो अवस्थामा धुम्रपान तथा सुर्ती सेवन पूर्ण रूपमा अन्त्य गर्नु पक्कै पनि चुनौतीको विषय हो। यसको नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमलाई प्राथमिकता दिन जरुरी छ। क्यामेरामा सुजित श्रेष्ठको साथमा अञ्जना तिमल्सिना, काठमाडौँ।